हेलो एन्ड नमस्ते, welcome back to my channel. आज पनि फेरि म एउटा नयाँ भिडियोको साथमा आइसकेको छु र आजको भिडियो रहेको छ अपकमिङ फ्रेसरहरूको लागि जो फर्स्ट टाइम यहाँ बुल्गेरिया आउँदै हुनुहुन्छ। सो आज चाहिँ म बिहानै बिहानै भिडियो बनाइदिएको, मुखसुख धोएर ब्रस स्रस गरेर फ्रेस फ्रेस भएर ट्याक्क पार्कतिर हिँड्दै भिडियो बनाउँदै। सो जो फर्स्ट टाइम बुल्गेरिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो हो। सो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेरिदिनु होला, किनभने यो हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। तपाईँहरूले बुल्गेरिया आउँदाखेरि 3 पिस ज्याकेट, 3 पिस उनको टोपी, 3 पिस गलबन्दी, अनि त्यसपछि 2 पिस बुटहरू, अनि त्यसपछि मोजाहरू लगभग 10 जोडी जति ल्याउनु होला। अनि त्यसपछि युनिभर्सल एडाप्टर ल्याउनु होला। युनिभर्सल एडाप्टर भन्नाले चार्जिङ गर्ने। अनि त्यसपछि अरू चाहिँ के भन्छन् त्यो इलेक्ट्रोनिक्स आइटमहरू ल्याउनु होला जुन हजुरलाई युज हुन्छ, जस्तै कि पावर ब्याङ्क भयो, अनि त्यसपछि त्यो एडाप्टर भनिहालेँ, अनि अर्को चाहिँ त्यो घडीहरू, त्यो चाहिँ यहाँ एकदमै महँगो छ। सो त्यही भएर हजुरहरूले चाहिँ उतैदेखि लिएर आउनु होला। अनि अर्को चाहिँ यहाँ आउँदाखेरि अलि हल्का फुल्का नर्मल यतै बुल्गेरियन ल्याङ्ग्वेज सिकेर आउनु होला, जस्तै कि hello, hi, bye, thank you, sorry, good morning, good afternoon, good evening, please, यस्ता यस्ता कुराहरू चाहिँ त्यही हल्का बुल्गेरियनमै सिकेर आउनु होला, हजुरहरूलाई एकदमै फाइदा हुनेछ। अनि अर्को चाहिँ यहाँको बारेमा अलिकति रुल्स एन्ड रेगुलेसनहरू सिकेर आउनु होला, एकदमै इन्फर्मेटिभ हजुरहरूलाई हुनेछ। अनि एउटा कुरा यहाँ आएपछि एउटा कुराको चाहिँ एकदमै ध्यान दिनु होला कि भातहरू चाहिँ यहाँको एकदमै चामलहरू एकदमै मोटो हुन्छ, यसलाई चाहिँ डाइजेस्ट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। सो सकेसम्म एक दुई किलो चामल चाहिँ घरैदेखि ल्याउनु होला। कमसेकम तपाईँहरूलाई एक हप्ता जति त यहाँको चामलहरू डाइजेस्ट गर्न गाह्रै हुन्छ। अनि त्यसपछि बिस्तारै बानी परिसकेपछि ठिक हुन्छ, नत्र पेटहरू दुख्ने अनि त्यसपछि टोइलेटहरू लाग्ने त्यस्तै गर्छ। सो त्यही हो, यहाँको चामलहरू एकदमै मोटो मोटो छ। सो त्यही भएर सकेसम्म 1-2 किलो चामलहरू चाहिँ घरैदेखि लिएर आउनु होला। अनि मेन कुरा, हजुरहरूले यहाँ बुल्गेरिया आउँदै हुनुहुन्छ भने क्लिनेसमा एकदमै ध्यान दिनु होला, सरसफाइमा, किनभने यहाँहरूको मान्छेले क्लिनेस एकदमै हेर्छ, एकदमै हेर्छ। सो हाम्रो एउटा साउ छ, जतिखेर रुममा हाम्रो आउँदा जहिले किचनहरू हेर्छ, अनि त्यसपछि भन्छ यो भएन त्यो भएन, फोहोरो भयो, यस्तो उस्तो। त्यही भएर सरसफाइमा एकदमै चेक गर्छ यहाँ। त्यही भएर एकदमै क्लिन एन्ड फिट भएर बस्नुपर्छ यहाँ। सो क्लिनेसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ यहाँ आएर। मेन कुरा चाहिँ मैले भन्नै बिर्सेँ हजुरहरूलाई, के हो भन्दाखेरि एउटा चाहिँ रेनकोट लिएर आउनु होला, किनभने यता डेली बिहान SIM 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 पानी पर्छ, अझै पनि परिरहेको छ। यता देख्न सक्नुहुन्छ, यता पछाडि यता जताततै पानी परिरहेको छ। म पार्कमा छु अहिले, सिम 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 डेली पानी पर्छ। सो एउटा रेनकोट चाहिँ लिएर आउनु होला। अरू त केही होइन, अरू त त्यस्तो केही छैन। मैले भनेको चिजहरू चाहिँ अवश्य लिएर आउनु होला, हजुरहरूलाई एकदमै उपयोग हुनेछ। सो आजलाई यति नै, हस्त धन्यवाद, जय नेपाल।